नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
सदनमा प्रतिपक्षी सांसदको प्रश्नमा प्रधानमन्त्रीको टालटुले जवाफ। अर्थतन्त्र र सुशासनमा सरकारले काम गरिरहेको दावी। सत्ता साझेदार दलभित्र कुनै शङ्का नगर्न आग्रह।
सातै प्रदेशमा जलन अस्पताल बनाउने सरकारी घोषणा कागजमै सीमित। किर्तिपुरको 35 शैय्याले देशभरका बिरामी धान्दै बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन।
सरकारको पटक पटकको पहलमा पनि हमासको कब्जामा रहेका विपिन जोशी रिहा भएनन्। कतारका विदेश राज्यमन्त्रीसँग परराष्ट्र मन्त्रीको पुनः आग्रह।
विदेशी सहायता रकम धमाधम रोक्दै अमेरिका नेपाल सहितका विभिन्न देशलाई दिँदै आएको 1 खर्ब रोकियो। ट्रम्प प्रशासनको निर्णयले सहायतामा निर्भर देशहरू चिन्तामा।
र नेपाल सहित चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल भोलि सुरु हुँदै। प्रतियोगिताका लागि नेपाली टोलीको तयारी पूरा। मुख्य खेलाडी सावित्रा भण्डारी स्वदेश फर्किँदै। अब समाचार विस्तारमा। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा सरकारको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विधेयक प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथि सांसदहरूले छलफल गर्नुभयो। सांसदहरूको छलफलपछि विधेयकलाई ऊर्जा मन्त्री खड्काले पारित गर्न प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावलाई राष्ट्रिय सभाको बैठकले सर्वसहमतिले पारित गरेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 6 गते मंगलबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा बेलुन विस्फोटमा अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन गरिएको छ। गृहमन्त्री रमेश लेखकले मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य रहेका छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिलाई प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुरस्थित वन अस्पतालमा पुगेर उपचाररत अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई भेट गरी स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र व्यक्तिगत गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आज काठमाडौँमा पाँचौं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानव अधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य देखिन्छ। पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षणको सन्तुलन बडा चुनौतीपूर्ण छ। व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ।
प्रधान न्यायाधीश राउतले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानूनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइखी बीच आज ओमानको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता भएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमानको मस्कटमा रहेका उहाँहरू बीच आज साइडलाइन भेटवार्ता भएको हो। भेटका क्रममा नेपाल र कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको छ। साथै परराष्ट्र मन्त्री देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको छ। 2023 अक्टोबर 7 मा हमासले जोशीसहित सयौं मानिसलाई बन्धक बनाएको थियो। गएको जनवरी 19 मा हमास र इजरायल बीच युद्धविराम सम्झौता भएता 1.5 दर्जन इजरायली नागरिक छुटे पनि विपिन जोशी अहिलेसम्म प्राथमिकतामा परेका छैनन्। कार्तिक 2 गते घण्टी घरबाट सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 6 महिनादेखि कानुनी उल्झनमा छन्। जिल्लाका 4 अदालतबाट धरोटीमा रिहा भए पनि उनको राजनीतिक भूमिका भने निष्क्रिय प्राय छ। रवि लामिछाने ओझेल पर्दा यसको लाभ ठूला दलहरूलाई मिलेको छ। एक रिपोर्ट। सहकारी ठगी आरोपको सकसमा जेलिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले उकुस मुकुसको अवस्थामा छन्। बोलेरै उदाएका रवि लामिछाने सहकारीको कानुनी उल्झनले चाहेर पनि बोल्न सक्ने अवस्थामा छैनन्। सायद त्यही भएर पनि होला उनले धरौटीमा रिहा हुँदा हरेक जसो अदालतको प्राङ्गणमा बोल्ने कुरा धेरै भएको, तर पछि बोल्छु भन्दै बिट मार्ने गरेका छन्। सहकारीको कानुनी तरबार घाँटीमा झुन्डिएकाले पनि रवि लामिछाने आफूमाथि उठेका अनेकन प्रश्न र आक्षेप चिर्न सक्ने अवस्थामा छैनन्। फलत उनी मौनता साधेर भित्रभित्रै निस्सासिएर बसेका छन्। बोल्ने कुरामा बोलकट कहलिएका रवि लामिछाने सदन र सार्वजनिक मञ्चमा गर्जिँदा शीर्षस्थ नेताहरूका लागि टाउको दुखाइको विषय बन्थ्यो, तर अहिले यी सबै प्रहारको सामना ठूला राजनीतिक दलहरूले गर्नु परेको छैन। रासोपाका सांसद सदन र सडकबाटै उर्लिए पनि जति रवि लामिछाने एक्लैले प्रभाव छाड्थे, रासोपाका दर्जनौं नेता भिड्दा पनि त्यो फिक्का साबित भएको छ। अहिले गृहमन्त्री रमेश लेखक आफ्ना एकपछि अर्को कदमले चौतर्फी घेराबन्दीमा छन्। आफू गृहमन्त्री हुँदा केही गर्ने हुटुटी देखाएका रवि लामिछाने जतिको प्रहारको सामना अहिलेका गृहमन्त्री लेखकले खेप्नु परेको छैन। जहाँ सदनमै रवि लामिछाने विरुद्ध एक एक प्रमाण छ भनेर उर्लिएको कंग्रेसले आफू विरुद्ध गतिलो प्रमाण दिन नसक्दा कैयौं प्रश्नका चाङ भए पनि रवि लामिछानेले भने उठाउन सकेका छैनन्।
केही बोलिदिनुहोस्।
आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर, हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
म त्यति मात्र भन्छु, अहिले समय आउँछ।
राजनीतिक गतिविधिमा रवि लामिछाने निस्किए भन्दा जसको फाइदा भने यिनै ठूला दलहरूले उठाइरहेका छन्। जहाँ कंग्रेस एमाले मात्र होइन, रवि लामिछानेलाई सदनमै निर्दोष करार गर्दै अहिले पनि ढाडस दिइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ब्याज सहितको फाइदा उठाइरहेका छन्। केही साता अघि मात्रै रवि लामिछानेको प्रभाव क्षेत्र मानिएको चितवनबाट प्रचण्डले रासोपा कार्यकर्तालाई माओवादीमा भित्र्याएका थिए। रवि लामिछाने सहकारी प्रकरणमा अल्झिएसँगै रासोपामा कार्यकर्ता भित्रिने क्रम पनि पातलो भएको छ, अर्थात् आकर्षण घटेको छ। पार्टीमा भित्रिने सिलसिला कम मात्रै नभएर भएकै नेता कार्यकर्ता पनि माओवादीमा प्रवेश गरेपछि पुराना दललाई नै कार्यकर्ताले विकल्पको रूपमा आत्मसात गर्न थालेको अर्थमा हेरिएको छ। जहाँ कुनै बेला कंग्रेसबाटै डाक्टर स्वर्णिम वाग्ले, मनिष झा जस्ता नेताहरूलाई आफ्नो कित्तामा लगेको रासोपा यो क्रमलाई निरन्तरता दिने रणनीतिमा थियो। कंग्रेसमा असन्तुष्ट धारको विकल्प समेत रासोपा बनिरहेको अवस्थामा जब रवि लामिछाने सहकारी प्रकरणमा च्यापिए तब कंग्रेसका असन्तुष्ट नेताहरू समेत उक्त कदमबाट पछि हट्दा यसको लाभ कंग्रेसलाई मिलेको छ।
त्यो के तनाव थियो भने यिनीहरूलाई रासोपा यही रूपमा बढ्दै जाने हो भने भोलिका दिनमा काङ्ग्रेस 84सम्ममा काङ्ग्रेसको फ्युचर डामाडोल हुने अवस्था थियो। त्यो भएको कारणले यिनीहरूले यो रासोपालाई रोक्न जरुरी थियो। यो रासोपालाई रोक्नको लागि अब एमालेसँग मिल्न जरुरी थियो। त्यस कारणले उनीहरूमा सन्तुष्टि देखिन्छ। अहिले के छ, अघि हामीले कुरा पनि गऱ्यौँ, एक किसिमको काङ्ग्रेसकै मान्छे, मैले पहिले पनि भनेको छु, वामपन्थी कुनै पनि कम्युनिस्ट मार्क्सवादी चाहिँ रासोपा हुन जाँदैन। जाने भनेको यही लोकतान्त्रिक अलिकति रासोपाका राप्रपाका र काङ्ग्रेसकै हुन्, मैले बारम्बार भनेको पनि थिएँ। र यो क्रम रोक्नु थियो काङ्ग्रेसलाई, यो जसरी हुन्छ रासोपामा जाने जुन थियो त्यो रोक्न पनि जरुरी थियो। त्यो रोक्नको लागि उनीहरूले अहिले राम्रो त्यो बेला पनि प्रयोग गरिरहेका थिए। रवि लामिछानेलाई कसरी यसलाई ल्याएर यो गोठालो हो, यो गोठालोलाई हानिसकेपछि यिनीहरू तितरबितर हुन्छन् भेडाहरू भन्ने उनीहरूलाई लागेको थियो। त्यो लागेको कारणले उनीहरूले यसमा फोकस गरिरहेका थिए पहिला आफू सत्तामा नहुँदा पनि, र सत्तामा भइसकेपछि यसलाई भरपुर उपयोग गर्न पाए।
रवि लामिछाने सहकारी मुद्दाको झमेलामा फस्दा सबैभन्दा बढी त कंग्रेसलाई फाइदा पुगेको छ। आफैले उठाएको मुद्दालाई कसै गरी पार लगाउने संकल्पसहित अघि बढेका कंग्रेस नेताहरूले सत्तामा यो मुद्दालाई सबैभन्दा ठूलो उपलब्धिको रूपमा लिएका छन्। जेल नै चलान गराउने कंग्रेसको योजनामा जिल्ला अदालतहरू बाधक बनेपछि कंग्रेस अहिले उच्चबाट उल्टिनेमा विश्वस्त छ। यसर्थ कंग्रेसलाई नै बल पुग्ने गरी सरकारी वकिलको कार्यालयहरू रवि लामिछानेलाई जेलमै राख्ने माग गर्दै कास्की उच्च अदालत र पाटन उच्च अदालतमा पुगिसकेका छन्। यता कुनै समय छोरा समान मानेका दुई दुई पटक आफ्नै बलमा गृहमन्त्री बनाएका प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ता स्वार्थका लागि उनलाई दोषी करार गराइरहेका छन्। रवि लामिछानेको मुद्दामा कंग्रेसलाई भरपूर साथ दिएका कारण पनि ओलीको सत्ता जोगिएको छ भन्दा फरक पर्दैन। रवि लामिछानेलाई सहकारी झमेलामा पारेरै एकपछि अर्को लाभ लिइरहेका ठूला दलहरूलाई तत्कालका लागि लाभ मिले पनि भविष्यमा भने अहिले यो क्लाइम्याक्सको क्रम भङ्गता हुने राजनीतिक जानकारहरू बताउँछन्।
धन्यवाद दिए हुन्छ रवि लामिछानेले उनलाई नेता बनाए काङ्ग्रेसले, होइन। यहाँ चाहिँ केपी ओलीलाई धन्यवाद दिए हुन्छ बालेन र चाहिँ के अरे त्यो कुलमानले, किनभने दुवैलाई चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व बनाइदियो अहिलेको प्राइम मिनिस्टरले।
कुलमान।
काङ्ग्रेसले रवि लामिछानेलाई नेतै बनाएर छोड्यो, होइन। मैले यो कुरा एक वर्ष अगाडिदेखि भन्दै थिएँ, होइन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले जब चाहिँ विभिन्न किसिमका चाहिँ ऐन कानुन र चाहिँ त्यसका चाहिँ लुपहोलहरूको सहारा लिएर आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग चाहिँ लड्न खोज्दछ, बुझ्नु त्यसले आफ्नो प्रतिस्पर्धीलाई नेता बनाउँदैछ।
रवि लामिछानेको सहकारी मुद्दालाई दलहरूले राजनीतिक मुद्दा बनाए पनि यसको छिनोफानो न्यायालयले नै गर्ने हो। जहाँ जिल्ला अदालतहरूले धरोटीमै छाडे पनि रवि लामिछानेलाई निर्दोष भन्न नमिल्ने गरेको व्याख्या र उच्च अदालतहरूमा समेत परेको निवेदनले उनले तत्काल सहकारी मुद्दामा छुट पाउने अवस्था देखिँदैन। सम्भवतः रविलाई अनुकूल वा प्रतिकूल दुवै समयको पूर्व अनुमान लगाएर सत्ताधारीले 2084सम्म राजनीतिक दाउपेच लगाउन सक्ने सम्भावना छ। त्यसो हुँदा अहिले सांसद पद निलम्बनमा परेका रवि लामिछानेले उस्तै परे चुनावै लड्न नपाउने अवस्था समेत सिर्जना हुन सक्छ। यसर्थ विकल्पको रूपमा उदाएका रवि लामिछानेको सफलता देखेर अत्तालिएका ठूला दलहरू उनको मुद्दा जति लम्बिन्छ त्यति नै फाइदा बटुल्ने रणनीतिमा छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियाहरूलाई पक्ष पोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दलाल पुँजीलाई र बिचौलियालाई पोस्ने काम सरकारले गर्न खोजिरहेको आरोप लगाउनुभयो। यसबारेमा भण्डाफोर गर्न पार्टी निकट पत्रकारहरूलाई उहाँले आग्रह समेत गर्नुभएको छ। उहाँले समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकारले अध्यादेश जारी गरेको बताउनुभयो। कानूनको रक्षक हुनुपर्ने सरकार आफै कानूनको भक्षक बनेको उहाँको आरोप छ।
फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसै सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानुनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश, 30वटा कानुनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन।
अध्यक्ष नेपालले आफूहरूले विपक्षी दलहरूलाई बोलाएर सरकारको खबरदारी गरिरहेको बताउनुभयो। उहाँले आफूहरूले दिएको दबावबाट आत्तिएर सरकार अधिवेशन बोलाउन बाध्य भएको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँको मिनभवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापनाकालदेखि दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक संगठनका केन्द्रीय अध्यक्ष केशव रोकायाले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै उहाँले सम्मानजनक सेवा सुविधा दिनुपर्ने बताउनुभयो। उहाँले 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको उल्लेख गर्दै त्यस्तो नगर्न समेत आग्रह गर्नुभयो। उहाँले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीको हकमा उमेरको हदबन्दी लाग्ने गरेर सेवा सुविधा थप गर्नुपर्ने उहाँको माग छ।
यो अस्पताल स्थापना कालदेखि अहिलेसम्म चाहिँ ज्यालादारी र सेसनमा काम गरिरहेका कर्मचारीहरूको न्यूनतम पारिश्रमिकभन्दा अलि बढाइदिनुपर्छ, सेवा सुविधामा बढाइदिनुपर्छ। 10 वर्ष 12 वर्षमा काम गरेका कर्मचारीलाई सेवा सुविधा अगाडि बढाइदिनुहोस्। अनि तपाईँको बिदाका कुराहरू छन्, भत्ताका कुराहरू छन्, सम्मानजनक कामको प्रकृति भएको हुनाले, कामको प्रकृति सम्मानजनक भएको हुनाले पारिश्रमिक पनि सम्मानजनक हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गरेका तपाईँ 8 घन्टा काम गर्ने कर्मचारीलाई पनि सेम पारिश्रमिक, तपाईँको 4 घन्टा काम गर्नेलाई पनि सेम पारिश्रमिक, 6 घन्टा गर्नेलाई पनि सेम पारिश्रमिक। यो अवस्था सिर्जना तपाईँले नगर्नुहोस्।
निजामती कर्मचारी अस्पतालको रेडियोलोजी डिपार्टमेन्टका कर्मचारी पङ्ख विकले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीहरूलाई काम मात्र गराउने तर सेवा सुविधा केही पनि दिने नगरेको।
निजामती कर्मचारी अस्पतालका कर्मचारी साथीहरू विगत स्थापना कार्यकालदेखि 18 वर्षदेखि 15 वर्षदेखि कतिपय 20 वर्षदेखि काम गर्दै आउनु भएको र एज अ दैनिक ज्यालादारीमा र उहाँहरूले सामान्य सेवाबाट वञ्चित गराएर यो अस्पताल प्रशासनले सामान्य सेवाबाट लगाएको र आवश्यकता अनुसार काम मात्र लगाउने र भत्ता सेवा सुविधाहरू केही पनि नदिने।
साताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेप्से आज 19.56 अङ्कले बढेर 2698.03 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको बिहिबार 7 अर्ब 92 लाखको सेयर कारोबार भएकोमा आज 309वटा कम्पनीका 2 करोड 9 लाख किता सेयर 9 अर्ब 47 करोड रुपैयाँको सेयर किनबेच भएको हो। नेपाल विद्युत प्राधिकरणको चुक्ता पुँजीको 20%ले हुन आउने रकममा प्रिमियम थप गरेर सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। चुक्ता पुँजी झण्डै 3 खर्ब रुपैयाँ कायम गरी प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन प्रस्ताव गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्रिमियम सहित प्राधिकरणको सेयरको मूल्य प्रति किता मूल्य झण्डै 300 रुपैयाँ हुनेछ, तर यसका लागि नियामक नेपाल धितोपत्र बोर्डले अनुमति दिनुपर्नेछ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारबाट स्वीकृति पाउन साथ सेयर निष्कासनको प्रक्रिया अगाडि बढाउन सकिने बताउनुभयो। घिसिङले विद्युत उत्पादनतर्फका आयोजनाहरू निर्माण र बिजुली आपूर्तिलाई थप भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रणाली सुधार तथा विस्तारका लागि आवश्यक ठूलो पुँजी संस्थाले कमाएको नाफा र सेयर निष्कासनबाट प्राप्त हुने रकमबाट पूरा गर्ने योजना रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर घाइते भए। उनीहरूको कीर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। यस्तो अवस्थामा घाइतेको स्वास्थ्य लाभको कामना गर्नु सामान्य मानवीय संवेदना हो, तर सामान्य मानवीयतालाई समेत ख्याल नगरी सामाजिक सञ्जालमा अग्रिम श्रद्धाञ्जलीको अराजक अभियान चलाइएको छ। एक रिपोर्ट।
हामी नेपाली शत्रु नै बिरामी परे पनि मृत्यु चाहिँ भई नहालोस् भनेर प्रार्थना गर्छौं। पीडामा सहानुभूति र सहयोगको भावना नै नेपाली हुनुको पहिचान हो। अर्थात् समय समयमा मानवता जीवित छ भन्ने उदाहरण पनि नेपालीले दिने गरेका छन्। तर पछिल्लो पुस्ताका नेपालीमा ठिक विपरीतका गतिविधि देखिएका छन्। नेता मरे मात्र यो देश सप्रन्छ भन्ने भाष्यले काम गर्दा बिरामी नेतालाई समेत अग्रिम श्रद्धाञ्जली दिने जमातले मानवताको बलि चढाइरहेको छ। यसको ज्वलन्त उदाहरण हो पोखराको बेलुन विस्फोट घटना। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आगोको लप्काले भेटेर घाइते हुँदा सर्वसाधारणले भने सहानुभूति र स्वास्थ्य लाभको साटो खुसियाली सहित अग्रिम श्रद्धाञ्जली भनिरहेका छन्। पाप धुरीबाट करायो, लामो समयपछि शुभ समाचार सुन्न पायौं। मृत्यु नै हुनुपर्ने थियो, धन्न बाँचेछन्, भगवान रहेछन्, पापको फल दिए। यहाँ त हाम्रा प्रधानमन्त्री पो हुनुपर्ने थियो लगायतका प्रतिक्रिया सहितको दानवीय रूप सामाजिक सञ्जालमा प्रदर्शन भइरहेको छ। यहाँ अर्थमन्त्री र मेयर एमाले वा एकीकृत समाजवादी को हुन् भन्ने कुराले फरक नपार्नुपर्ने हो। उनीहरूले कर्मको फल भोलिका दिनमा भोग्लान् नभोग्लान् यो अहिलेको मुख्य विषय नबन्नुपर्ने हो। तर उनीहरूका विचार र विगतका कर्तुतभन्दा माथि रहेर मानवीयता देखिनुपर्ने बेलामा दानवीय प्रवृत्तिको दुखद दृश्य र अभिव्यक्ति स्वतन्त्रताका नाममा मौलाएको स्वच्छन्दता आफैमा दुखद पक्ष हो। यो अराजकता हो वा नेताप्रतिको वितृष्णा, यसलाई पुष्टि गर्न 2 वर्ष पहिलेको घटना सम्झनुपर्छ। 2079 फागुन 3 गते राति यस्तै घटनामा परी काङ्ग्रेस सांसद चन्द्र भण्डारी घाइते भएका थिए। काङ्ग्रेस खत्तम भयो भन्नेहरूले समेत भण्डारीको प्रशंसा गर्ने गरेका छन्। यही कारण उनले जलनको उपचार गराउँदा सर्वसाधारणको अथाह सहानुभूति पाए। तर अहिले ठिक त्यही प्रकृतिको घटनामा घाइते भएका नेताको मृत्यु कामना भइरहेको छ। मन्त्री पौडेल बालुवाटार जग्गा काण्डमा मुछिएका थिए। यही कारण उनीमाथि हेर्ने दृष्टिकोण नकारात्मक भएको बुझ्न समस्या छैन। हुन त केही समय अघि मात्र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूले हाच्छ्यौं गरेको समाचार आउँदा भेन्टिलेटरमा बसेको पुरानो फोटो भाइरल बनाएर मृत्युको कामना गरिएको भन्दै आपत्ति प्रकट गरेका थिए।
तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला। जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन।
तर पोखरा घटनाले अर्को विषय पनि बहसमा भने ल्याइदिएको छ। माघ 23 गते काठमाडौँको एक मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा 14 जना घाइते भएका थिए, जसमा 11 जनालाई अस्पताल लैजानु पर्ने भयो। तत्काल अस्पताल लैजान उनीहरूले सङ्घीय राजधानीमै एम्बुलेन्स समेत पाएनन्। सामान बोक्ने गाडीमा खसी बोका हाले जसरी अस्पताल लगियो। अस्पताल पुगेर पनि उनीहरूले आइसियुमा बेड पाएनन्। मन्त्रीका लागि क्षणभरमै हेलिकप्टर आउँदा सर्वसाधारणका लागि एम्बुलेन्स किन आएन? यदि कुनै दुर्गम जिल्लामा यस्तै प्रकृतिको घटना भएको भए सरकार हेलिकप्टर उडाउँथ्यो? त्यही ठाउँमा जनतालाई आगोको लप्काले छोएको भए के हालत हुन्थ्यो लगायतका गम्भीर र शोचनीय प्रश्नले समेत स्थान पाएको छ।
कि मैले पनि हेरेँ, त्यसमा कस्तो कमेन्ट हुँदो रहेछ भने करिब 1500-2000 कमेन्ट छ। म पनि यसो बेला बेला हेर्छु, तपाईँको टेलिभिजन आउनुपर्ने भएको बेला यसो हेर्दै थिएँ। हेर्दाखेरि त्यहाँनिर चाहिँ पुरै अब खतम भएको भए हुन्थ्यो भन्ने यस्तो खालको एकदमै अमानवीय, यो त जीवन समाप्त भएको हुन्थ्यो भन्ने कामना गर्नु भनेको यो त वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। र यसले के बुझाउँछ भन्दाखेरि एउटा प्याकेज तयार भएको छ, त्यो विस्फोटक छ र त्यो चाहिँ त्यसमा धेरै कुराहरू, बेरोजगारी, अशिक्षा, भ्रष्टाचार, कमिसन, दुनियाँ काण्डै काण्ड र तिनीहरूलाई नसुल्टाइकन विधिको शासन सबभन्दा ठुलो कुरो चाहिँ तनावै तनावको बिचमा नेपाली जनता बाँचिरहेको छ।
यो घटनाबारे संसदमा पनि आवाज उठेको छ, जहाँ रासोपाका सांसदले मन्त्रीका लागि किन हेलिकप्टर लगियो भन्दै प्रश्न गरेका छन्। जबकि मन्त्रीका लागि किन हेलिकप्टर भन्दा पनि जनताले समेत हेलिकप्टर पाउनुपर्नेमा किन पाएनन् भन्नेतर्फ उनीहरूको आलोचना सोझिनुपर्ने थियो। यस्ता संवेदनशील विषयमा समेत सिन्डिकेट लाद्नमा नेताहरू नै अग्रभावमा देखिन्छन्। धेरैजसो एमालेका नेताले विष्णु पौडेललाई र एकीकृत समाजवादीका नेताले मेयर आचार्यलाई मात्र सामाजिक सञ्जालमा स्वास्थ्य लाभको कामना गरेका छन्। एउटै घटनामा घाइते भएका दुई नेतामाथि सहानुभूति राख्नेहरू नै दलीय रूपमा विभाजित भएका छन्, जुन कुरालाई सामान्य रूपमा लिन सकिन्न। केही दिनअघि मात्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत जनयुद्धको विरोध गर्नेहरू खरानी हुने भनेका थिए। एमाले अध्यक्ष ओलीका यस्तै प्रकृतिका भड्काउ अभिव्यक्तिको हिसाब किताब हुँदैन। अरूको चरित्र हत्या गर्ने, मन परे देवत्वकरण गर्ने र मन नपरे दानवीकरण गर्ने, सन्तुलित विचार राख्न नसकेर श्रद्धाञ्जली दिने र सामाजिक मर्यादाभन्दा बाहिर जाने कदम विविधतामा एकता रहेको हाम्रो जस्तो नेपाली समाजका लागि नितान्त स्वीकार्य कदम होइनन्।
नेपालमा जलनको समस्या जटिल बन्दै गर्दा यसको उपचारमा पनि निकै सास्ती बेहोर्नुपर्ने अवस्था छ। अस्पतालसँगै विशेषज्ञ चिकित्सकको अभावका कारण दुर्गम क्षेत्रका मात्र नभई सुविधा सम्पन्न सहरमा समेत जलनको उपचार सेवा पाउन कठिन छ, जसले गर्दा जलनबाट घाइते भएकाहरूले जीवनभर अङ्गभङ्ग हुनुपर्ने तथा ज्यान नै गुमाउनुपर्ने अवस्था छ। एक रिपोर्ट।
शनिबार उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई बेलुन विस्फोट भई आगोको लप्काले भेटेर घाइते बनाएपछि उपचारका लागि काठमाडौँ ल्याउनु पर्यो। उनीहरूको प्रारम्भिक उपचार पोखराकै अस्पतालमा भए पनि थप उपचारका लागि भने सङ्घीय राजधानीकै भर पर्नु पर्यो। कारण थियो जलन सम्बन्धी विशेष अस्पताल र विशेषज्ञ चिकित्सक नहुनु। एक वर्षअघि देशको पर्यटकीय राजधानीको रूपमा घोषणा भएको पोखराले समेत जलन सम्बन्धी विशेष अस्पताल नहुँदा काठमाडौँकै मुख ताक्न परेको छ। यति मात्रै होइन, यसअघि माघ 24 गते काठमाडौँकै केन्द्रमा रहेको कमल पोखरी स्थित शानदार मोमो पसलमा ग्यास विस्फोटबाट घाइते भएका 11 जनाले समेत उचित उपचार पाउन सकेनन्। एम्बुलेन्सको सट्टा सामान ढुवानी गर्ने पिकअपमा अस्पताल त पुर्याइयो, तर आइसियुमा शय्या अभावका कारण जनरल वार्डमा उपचार गर्नु पर्यो। घाइते 14 मध्ये अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै 2 वर्ष अघि पनि नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा आफ्नी आमालाई गुमाउनु पर्यो भने भण्डारीकै पनि आवश्यक स्रोत साधनको कमीले देशमा उपचार सम्भव नहुँदा भारत पुर्याउनु पर्यो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्, तर देशका दुर्गम कुना काप्चामा रहेका आम नागरिकको हालत अझ योभन्दा नाजुक छ।
जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन।
नेपालमा प्रत्येक वर्ष झन्डै 65 देखि 75 हजारको हाराहारीमा आगो र एसिड जलनका घटना हुने गरेको तथ्याङ्क छ। जलन घाइतेको पूर्ण उपचार सेवा किर्तिपुर वन अस्पताल र सुषमा कोइराला मेमोरियल अस्पतालमा मात्र उपलब्ध छ। सबैभन्दा धेरै जलन पीडितको उपचार हुने किर्तिपुर अस्पतालले वर्षेनी औसतमा 600 भन्दा बढीको उपचार गर्दै आएको छ। किर्तिपुर अस्पतालबाट गत वर्ष मात्रै 799 जनाले उपचार सेवा लिएका थिए। त्यस्तै सुषमा कोइराला मेमोरियलमा 300को हाराहारीमा उपचारका लागि पुग्ने गरेको तथ्याङ्क छ। यसको मतलब करिब 2% जलनका बिरामी मात्रै अस्पतालसम्म पुग्ने गरेका छन्। बाँकीले उपचार पाउँछन् पाउँदैनन् कसैलाई थाहा हुँदैन। किर्तिपुर अस्पतालमा 100 शय्या छन्, जसमध्ये जलनका बिरामीका लागि 35वटा शय्या छुट्याइएको छ। त्यस्तै 8वटा आइसियु बेडहरू छन् भने 2वटा अपरेसन थिएटर छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा जलेका बिरामीको उपचारका लागि 9 शय्याको छुट्टै जलन वार्ड छ। गत भदौदेखि वीर अस्पतालमा पनि जलनका लागि 2 शल्यक्रिया कक्षसहित 5 आइसियु शय्या र 10वटा जनरल वार्ड बेड छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विन्ध्यवासिनी कंसाकारले जलन उपचारका लागि जलन उपचार कोषको स्थापना गर्न वर्षौं अघिदेखि नै सरकारसँग माग गर्दै आइरहेकी छन्, तर हालसम्म पनि सो विषय सरकारको प्राथमिकतामा पर्न सकेको छैन।
जलनले गर्दा वर्षौं 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्।
नेपालमा जलनका घाइतेहरूलाई उपचार गर्न भनेर बनाइएका एउटा पनि सरकारी अस्पताल छैनन्। यद्यपि कार्तिक 2 गतेदेखि भने सबै खाले रोगको उपचार हुने 7वटा प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकले निशुल्क सघन जलन उपचार सेवा पाउने व्यवस्था गरेको छ। कोशीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशमा नारायणी अस्पताल, गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल, लुम्बिनी प्रदेशमा भेरी अस्पताल, कर्णाली प्रदेशमा सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकले निशुल्क सघन जलन उपचार सेवा पाउने उल्लेख छ। तर मन्त्री परिषदबाट निर्णय भए पनि व्यवहारत प्रभावकारी ढङ्गले लागू हुन नसकेको पोखराकै घटनाले देखाइसकेको छ। जलन सम्बन्धी उपचार गर्ने बेग्लै अस्पताललाई सरकारले प्राथमिकतामा राख्न आवश्यक भइसकेको छ।
यो वर्षका लागि हामीले स्रोत सुनिश्चित गरेको पनि अवस्था छ। आगामी वर्षदेखि क्याबिनेटले नै यसलाई पास गरेको कारणले यो नवौं शीर्षकमा पर्ने गरी बजेटमा यसलाई सुनिश्चित गरेर बजेट विनियोजन भएर आउँछ। मतलब यो प्रक्रिया त्यो हो। क्याबिनेटले पास गर्नुको अर्थ चाहिँ यो मन्त्रालयले मात्रै गरेको होइन, सरकारले पनि यसलाई ओन गरेको भन्ने बुझिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको संविधानको धारा 35मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। 15 योजनाले पनि सबै तहमा सबल स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै जनस्तरमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको छ। तर यति हुँदाहुँदै पनि विकसित देशको तुलनामा नेपालमा जलनका बिरामीको मृत्युदर अधिक छ। चिकित्सकका अनुसार विकसित देशमा जलन भएका मध्ये 3% सम्म बिरामीको मृत्यु हुन्छ, तर नेपालमा 15%को हाराहारीमा मृत्यु हुने गरेको छ। संविधानमा उल्लेख त गरिएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न भने हरेक क्षेत्रमा झैँ स्वास्थ्यमा पनि सरकार चुकेको छ।
दुई तिहाईको बलियो सरकारले ल्याएको 6वटा अध्यादेश राष्ट्रिय सभामा अल्पमतमा पर्दा अहिले बीचमै अड्किएको छ। सरकार अध्यादेश पास गराउन भगीरथ प्रयासरत हुँदा पनि बहुमत नपुग्दा सिंगो सरकार नै अध्यादेशमा पछि सर्नुपर्ने अवस्था बनेको छ। प्रतिपक्षमा रहेका दलहरू कुनै पनि अवस्थामा अध्यादेश पास हुन नदिने कसरतमा लागेका छन्। एक रिपोर्ट।
दुई तिहाईको बहुमतको दम्बमा पेलेरै अध्यादेश पास गराउने रणनीतिमा रहेको केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन राष्ट्रिय सभामा बहुमत नपुग्दा बीचमै अड्किनु परेको छ। संघीय संसदको दुवै सदनमा गत बिहिबार नै 6 अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची थियो। सत्तारूढ दलहरूले राष्ट्रिय सभामा आवश्यक संख्या पुर्याउन भगीरथ प्रयास गर्दा पनि बहुमत जुटाउन सकेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले बेग्ला बेग्लै भेटेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सघाउन आग्रह गरे पनि यादव मन्जुर नहुँदा प्रतिनिधि सभा बैठकको कार्यसूचीमा रहेको अध्यादेश अगाडि नबढाउने तय भएको सभामुखले जानकारी गराए। तय भइसकेको कार्यसूची सच्याउन नमिल्ने भएपछि सभामुख घिमिरेले बैठकको अन्तिममा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने सम्बन्धी कार्यक्रम कार्यसूचीबाट हटाएको घोषणा गर्ने सहमति भएको बताएका थिए। सरकार कुनै पनि अवस्थामा अध्यादेश पास गराउने बाटोमा देखिन्छ, जुन सरकारका लागि फलामको चिउरा चपाउनुभन्दा कम देखिँदैन। सबै राजनैतिक दलहरूसँग छलफल नै नगरी अध्यादेश ल्याएर गल्ती गरेको सरकारलाई हाल अध्यादेश निल्नु नउकल्नु बनेको छ। सामान्य अङ्कगणितलाई व्यवस्था गर्दै आफ्नै हात जगन्नाथ गर्ने बानी परेका ओलीको शैली र आचरणलाई उनै नेतृत्वको सरकारले ल्याएको अध्यादेश अल्पत्र पर्दा सिङ्गो सरकारकै आलोचनाका साथै अविश्वास पैदा भएको छ। अध्यादेशकै कारण सरकार ढल्न सक्ने सम्मका टीका टिप्पणी भइरहेका छन्। सत्ता सहयात्री नेपाली काङ्ग्रेस पनि ओलीको मनमौजी र जबरजस्तीका कारण लामो समयसम्म सती जान नसकिने भन्दै कतिपय काङ्ग्रेसकै नेताहरूले आवाज उठाउन थालेका छन्। तर प्रधानमन्त्री ओली भने आफ्नो इगो र अहंकारका कारण माधव नेपालको पार्टी फुटाउने वा जसपालाई मागे अनुसारको मालदाल मन्त्री वा मधेस प्रदेशको नेतृत्व दिने सम्मको सम्झौता गर्न पनि पछि नपर्ने देखिन्छ। सिंहदरबार स्थित नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको कार्यकक्षमा आइतबार सत्ता साझेदार दलका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई दुवै सदनबाट अघि बढाउन पहल गर्ने निर्णय गरेको छ। छवटै अध्यादेश संसदमा प्रस्तुत गर्ने विषयमा सबैको सहमति भएको हो। अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदा सहज ढङ्गले पारित हुने र पारित भएपछि अध्यादेशको आधारमा प्रतिस्थापन विधेयक ल्याउने बर्तौलाले बताएका छन्। अध्यादेशमा केही कुरा मिलेको छैन भने प्रतिस्थापन विधेयक मार्फत मिलाउने काम हुने उनको भनाइ छ।
छवटै अध्यादेशहरू सकेसम्म हामी एकैपल्ट प्रस्तुत गर्ने पक्षमा छौँ। भएन भने पनि सरकारको आवश्यकता अनुसार, सरकारको निर्णय अनुसार हामी अगाडि बढाउँछौँ। र यति कुरा के हो भने संसदमा अध्यादेश निर्णयार्थ प्रश्न हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ र पारित अध्यादेशका आधारबाट हामी प्रतिस्थापन विधेयक ल्याउँछौँ। कतिपय कुरा मिलेका छैनन् भने अध्यादेशमा केही कुरा बढी छ वा केही कुरा कम छ भने अध्यादेश सरी प्रतिस्थापन विधेयक मार्फत बढीलाई मिलाउँछौँ, थप कम छ भने थप्छौँ, यसरी मिलाएर जान्छौँ।
अध्यादेश पारित गर्न सरकारलाई अहिलेको अवस्थामा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले साथ दिए पनि पर्याप्त हुने अवस्था छ। फलत सो पार्टीको मत क्रस गराउन सकिने आत्मविश्वासमा ओली छन्। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 सांसद छन्, जसमध्ये 3 जनालाई मात्रै सरकारले फकाए अध्यादेश पारित हुनेछ। जहाँ राष्ट्रिय दल नभएकाले एकीकृत समाजवादीका सांसदहरूलाई व्हिप नलाग्ने भएपछि त्यसतर्फ सरकारले निशाना बनाएको देखिन्छ। यता काङ्ग्रेसले त शुक्रबार एकीकृत समाजवादीलाई फकाउने निर्णय नै गरिसकेको छ, जुन अध्यादेश पास हुने सरकारको अर्को आत्मविश्वासको कारण बनेको बुझिँदा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश आफूहरूले थन्काइदिएको दावी गरेका छन्। सो पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै विपक्षी दलहरूसँग छलफल गरेर नै सरकारले ल्याएको अध्यादेश रोकेको उनले दावी गरे।
हामीले माथि पनि भूमिका खेल्यौँ। एकातर्फ हामीले विपक्षी पार्टीलाई एक ठाउँमा बोलायौँ, बोलाएर सरकारलाई खबरदारी पनि गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र तुरन्त संसदको अधिवेशन बोलाइएन भने हामी विशेष अधिवेशनको निम्ति पहल गर्छौँ भन्दै हस्ताक्षरको कामलाई पनि गोप्य रूपमा हामीले गर्न थाल्यौँ। आत्तिएर सरकारले अधिवेशन बोलायो अनि त्यहाँ पेश गरेको अध्यादेश पनि अहिलेलाई फेरि फिर्ता लियो।
प्रतिनिधि सभामा सत्ता पक्षका 188 सांसद सहित बहुमत पुगे पनि राष्ट्रिय सभामा स्थिति फरक छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 गरेर सत्ता पक्षका 27 जना सांसदहरू छन्। मनोनित सांसद डाक्टर अञ्जन शाक्य नेकपा एमाले समर्थित हुन्। उनलाई जोड्दा सत्ता पक्षको सांसदको संख्या 28 पुग्छ। अर्का मनोनित सांसद वामदेव गौतमले पनि अध्यादेश स्वीकृतिका लागि मत दिँदा 29 पुग्छ। राष्ट्रिय सभामा विपक्षमा रहेका दलहरूसँग 28 सांसद छन्, अर्थात् माओवादी केन्द्रसँग 17, नेकपा एकीकृत समाजवादीसँग 8 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। गत पुस 29 मा 4वटा अध्यादेश जारी गरेको सरकारले माघ 2 मा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन ल्याएको थियो। त्यसअघि नै ल्याइएको सहकारी सम्बन्धी अध्यादेश सहित 6वटै अध्यादेश दुवै सदनमा अधिवेशन सुरु भएकै दिन माघ 18 गते प्रस्तुत भइसकेको छ। अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने र दुवै सदनबाट अध्यादेश स्वीकृत गराएर 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर ऐनमा रूपान्तरण गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। अन्यथा अध्यादेश निष्क्रिय हुनेछ। कुनै पनि अवस्थामा अध्यादेश पास हुनेमा सत्ता पक्ष ढुक्क हुँदा प्रतिपक्षी दलहरू भने अध्यादेशकै जालोमा पारेर सरकार ढाल्ने रणनीतिमा देखिन्छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेका विभिन्न प्रश्नको जवाफ दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो सरकार भ्रष्टाचार नियन्त्रण गर्न लागिरहेको र अनावश्यक लाञ्छना लगाइएको भन्दै असन्तुष्टि पनि जनाए। एक रिपोर्ट।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 अन्तर्गत प्रत्येक महिनाको पहिलो हप्ताको 1 घण्टा प्रधानमन्त्री वा उनको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोधिने प्रावधान अनुसार आइतबार 10 सांसदले प्रश्न सोधेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्ने क्रममा सदनमा सांसद र प्रधानमन्त्रीबीच नोकझोक नै चल्यो। आम जनता पार्टीका सांसद प्रभु शाहले प्रधानमन्त्रीलाई सोधेको प्रश्न आपत्तिजनक भएको भन्दै ओलीले जवाफ दिन अस्वीकार गरे। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा अन्तिम एवं दशौं प्रश्नकर्ताका रूपमा उभिएका सांसद शाहले विभिन्न राजनीतिकदेखि कूटनीतिक विषयसम्म समेटेर 8 प्रश्न सोधेका थिए, जसमा कुल जीडीपीको झन्डै 1/3 मात्र राजस्व उठाएको भन्दै यस्तो कर आतंकले अर्थतन्त्र कसरी उँभो लाग्छ भन्दै प्रश्न गरेका थिए। साथै वैदेशिक रोजगारमा गएका नेपाली मजदुरले विदेशमा आफ्नो ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता किन गर्नुभयो भन्दै प्रश्न गरेका थिए। जवाफमा ओलीले विरोध र घृणाको आक्रोश पोखेको भन्दै जवाफ दिन इन्कार गरे।
नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाउँ।
म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा।
पूर्व अर्थमन्त्री तथा माओवादी सांसद वर्षमान पुनले अर्थतन्त्रका विषयमा प्रधानमन्त्री ओलीलाई प्रश्न गरे। माओवादी पार्टीका उपमहासचिव पुनले अर्थतन्त्रमा शिथिलता आएको बताउँदै जनताको चुलो महँगिएको बताए।
पुनले अर्थतन्त्रदेखि अध्यादेशसम्मका प्रश्नहरू प्रधानमन्त्रीलाई तेर्स्याए, जसको जवाफमा प्रधानमन्त्री ओलीले अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। साथै उनले अध्यादेशको विषयमा पनि जवाफ दिए।
अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ। दुई तिहाई बहुमतको दाबी गर्ने सत्ता पक्षले संसदमा बहुमत गुमाइसकेको हो र के संसदको गरिमालाई होच्याउने नियतले त्यस्ता कुरा गर्नुभएको हो?
मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20% अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले रणनीतिक सडक सहितका योजनामा जवाफ मागेका थिए। सांसद ज्वालाको प्रश्न थियो, तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् किन? जवाफमा प्रधानमन्त्री ओलीले आफूले अगाडि सारेका योजना आफूपछिका सरकारले प्राथमिकतामा नराखिदिएको बताए।
भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम त सुरु पनि भएको छैन। छाप्रोमा बस्न विवश बाढी पहिरो पीडित र भूकम्प प्रभावित क्षेत्रका जनताका समस्या कहिले समाधान गर्नुहुन्छ? सहकारी पीडित, चर्को ब्याजबाट पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित, मोय किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम जनसमुदायलाई सरकारले कहिले दिन्छ न्याय र राहत?
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
सांसद प्रेम सुवालले समाजवादलाई कार्यान्वयन गर्न के काम गरिरहेको छ र ठुला ठुला भ्रष्टाचारी र मानवाधिकारको उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने जवाफ फर्काए। प्रधानमन्त्री ओलीलाई यसबाहेक प्रतीक्षा तिवारी, प्रतिमा गौतम, प्रकाश शरण महत, प्रभु हजरा, प्रेमबहादुर आले र प्रेमबहादुर महर्जनले पनि प्रश्न गरेका थिए।
योहो टेलिभिजन कर्मी सन्तोष विके थापालाई पितृशोक परेको छ। थापाका 61 वर्षीय बुबा नन्दाराम विके थापाको आज भारतको लखनऊमा उपचारका क्रममा निधन भएको हो। गत माघ 25 गते उच्च रक्तचापका कारण 81 बेहोस भएका थापालाई लगत्तै उपचारका लागि नेपालगञ्ज पुर्याइएको थियो। नेपालगञ्ज मेडिकल कलेजमा उपचार सम्भव नभएपछि भारतको लखनऊ पुर्याइएका थापाको ब्रेन ह्यामरेजको शल्यक्रिया गरिएको थियो। 10 दिनसम्म आइसियुमा उपचाररत थापाको आज बिहान निधन भएको हो। पारिवारिक स्रोतका अनुसार थापाको भोलि सल्यानको छत्रेश्वरी गाउँपालिका लेक पोखरा स्थित घाटमा अन्त्येष्टि गरिनेछ। थापाका श्रीमती, 3 छोरा र 1 छोरी रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले नेपाल लगायतका देशलाई उपलब्ध गराउँदै आएको 75 करोड अमेरिकी डलर लगभग 1 खर्ब 3 अर्ब रुपैयाँ सहायता रोक्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारी खर्च घटाउने उद्देश्यले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGले उक्त निर्णय गरेको हो। DOGको प्रमुख विश्वकै धनी व्यक्ति एलन मस्क हुन्, जसमा अमेरिकाले संघीयता र जैविक विविधताका क्षेत्रमा नेपाललाई उपलब्ध गराउँदै आएको करिब 5.5 अर्ब रुपैयाँ पनि परेको छ। DOGले Nepal, Mozambique, Cambodia, Paraguay, Serbia, Moldova, Bharat, Bangladesh, Liberia, Mali लगायतका देशलाई उपलब्ध गराउँदै आएको सहायता रोक्ने घोषणा गरेको हो। ट्रम्प प्रशासनको एकपछि अर्को निर्णयले सहायतामा निर्भर रहेका मुलुकहरू भने चिन्तामा परेका छन्। भारतको नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा 18 जनाको मृत्यु भएको छ। आज बिहान भएको घटनामा 25 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलका थुप्रै प्यासेन्जरहरू स्टेशनमा जम्मा भएर बसेका थिए। सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मचिएको थियो। घाइतेहरूलाई लोकनायक अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र रेल मन्त्री अश्विनी वैष्णवले भागदौडमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गरेका छन्। दुर्घटनाको छानबिन गर्न 2 सदस्यीय समिति गठन गरिएको छ।
अब पालो खेलकुद समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भोलिदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुँदैछ। प्रतियोगिताका लागि नेपाली टोलीको तयारी पूरा भएको प्रशिक्षक र कप्तानले बताएका छन्। प्रतियोगिता अघि आइतबार दशरथ रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले खेल खेल्न सबै खेलाडी स्वदेश फर्किसकेको जानकारी दिए।
सबै तयारी चाहिँ सकिसक्यो होइन। अब आउने प्लेयर्सहरूमा पनि एन्जिला पनि ग्रिसबाट फर्किसकेको छ, सो रेखा पनि हिजो फर्किसकेको छ। त्यसले गर्दाखेरि अब एकजना बाँकी छ, साम्बा आउनु बाँकी छ, सायद भोलि बिहानसम्म आइपुग्छ होला। लगभग लगभग चाहिँ तयारी चाहिँ कतिवटा त मैले मिडियामा भनि पनि सकेको छु बिचको तयारीहरू। सो अहिले पनि हाम्रो अब भोलिको लागि चाहिँ मेनली चाहिँ भोलिको लागि तयारी हुँदैछ हाम्रो चाहिँ।
नेपाली महिला टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताइन्। खेलका लागि तयारी राम्रो रहेको र मनोबल उच्च रहेको भन्दै उनले राम्रो खेल देखाउने बताए।
फर्स्ट अफ अल त म फेडरेसन एन्फालाई दिन चाहन्छु यो प्रतियोगिता आयोजना गर्नुभएकोमा। यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि पनि राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्नेछ।
विदेशमा व्यावसायिक फुटबलमा व्यस्त एन्जिला र रेखा पौडेल नेपाल आइसकेका छन्। सावित्रा भण्डारी साम्बा भने भोलि बिहानसम्म आइपुग्नेछन्। उद्घाटन खेलमा दशरथ रङ्गशालामा भोलि नेपालले किर्गिस्तानको सामना गर्नेछ। प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनान पनि सहभागी छन्। नेपालमा पहिलो पटक चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको हो। राउन्ड रोबिनको आधारमा खेलाइने प्रतियोगितामा शीर्ष दुई टोलीबीच फाइनल खेल हुने बताइएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सदनमा प्रतिपक्षी सांसदको प्रश्नमा प्रधानमन्त्रीको टालटुले जवाफ। अर्थतन्त्र र सुशासनमा सरकारले काम गरिरहेको दावी। सत्ता साझेदार दलभित्र कुनै शङ्का नगर्न आग्रह।
सातै प्रदेशमा जलन अस्पताल बनाउने सरकारी घोषणा कागजमै सीमित। किर्तिपुरको 35 शैय्याले देशभरका बिरामी धान्दै बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन।
सरकारको पटक पटकको पहलमा पनि हमासको कब्जामा रहेका विपिन जोशी रिहा भएनन्। कतारका विदेश राज्यमन्त्रीसँग परराष्ट्र मन्त्रीको पुनः आग्रह।
विदेशी सहायता रकम धमाधम रोक्दै अमेरिका, नेपाल सहितका विभिन्न देशलाई दिँदै आएको 1 खर्ब रोकियो। ट्रम्प प्रशासनको निर्णयले सहायतामा निर्भर देशहरू चिन्तामा।
र नेपाल सहित चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल भोलि सुरु हुँदै। प्रतियोगिताका लागि नेपाली टोलीको तयारी पूरा। मुख्य खेलाडी सावित्रा भण्डारी स्वदेश फर्किँदै।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।